आज हामी मेलुङ गाउँपालिका सैलुङको फेदीमा रहेको कालापानी, यस ठाउँको कालापानी क्षेत्रबाट तपाईहरुलाई एउटा अद्भुत विचित्रको गुफा देखाउँदैछौँ। यसलाई स्थानीयहरूले फेला पारेदेखि नै ढ्वाङढ्वाङेश्वर महादेवको रूपमा यहाँको ढ्वाङढ्वाङ बज्ने शङ्ख अथवा बाजालाई बजाएर हेर्ने प्रचलन रहेछ। यो स्थानीयवासीहरूको जुन भनाइ अनुसार यो सैलुङ आसपासको क्षेत्रमा महादेवले तपस्या गर्ने धेरै गुफाहरू मध्येको यो ढ्वाङढ्वाङेश्वर गुफा, यो बान्द्रेश्वर अथवा बान्द्रे भिर नजिकैको ठाउँमा फुर्के सल्लाहदेखि लगभग 2 किलोमिटर माथि ढुङ्गा थुप्राउने फोकोटे भन्दा केही तलको ठाउँमा यसरी ढ्वाङढ्वाङेश्वर महादेवको गुफा रहेको कुराहरू तपाईहरुलाई जानकारी गराउँदछु। यो धेरै लामो प्रयासपछि जङ्गलको बाटो काली पोखरी हुँदै बान्द्रेको भिर हुँदै यहाँ हामी आइपुग्यौँ। यहाँ म नजिक नजिक आइपुगेको छु, गुफा नजिक।
गुफा नजिक
यो ढ्वाङढ्वाङेश्वर गुफा, ढ्वाङढ्वाङेश्वर गुफा जहाँ
हेरेँ ल, यहाँ भित्र हेर्नु, भित्र गएर त्यहाँ भित्र हेर्ने के
यहाँ आउन,
महादेवले विभिन्न चाहिँ राक्षसहरूलाई छल गर्ने क्रममा यो
पार्वतीको छ
त्यहाँ पार्वतीको छ, आउनु न यहाँ महादेव र पार्वती।
ढ्वाङढ्वाङेश्वर
जुत्ता फुकालेर आउनु,
गुफामा बगेर
जुत्ता फुकालेर ल,
चाहिँ आएर यहाँ तपस्या बसेको कुराहरू
आउनु यहाँ, आउनु यहाँ, म देखाउँछु। मार के अरे पार्वतीको पनि छ, आउनु न।
पार्वतीको योनि छ के मूलद्वार पनि छ।
जुत्ता फुकाल्नु रे के?
स्थानीय हरिबहादुर खड्काका अनुसार
जुत्ता फुकाल्नु पर्छ।
यहाँ पार्वतीको स्थानी
उहाँले मलाई पार्वतीको
अङ्गहरू।
अङ्गा गुफा यहाँ देखाउँदै हुनुहुन्छ।
आज माथि आउनु, माथि आउनु, माथि आउनु, माथि आउनु, माथि आउनु। ल यहाँ मूलद्वार, यहाँ मूलद्वार, यता स्थानद्वार पार्वतीको।
यो पार्वतीको
यहाँ हेर्नु, यस्ता छन्।
यो सत्ययुगमा पार्वती र शिव यसरी
यहाँबाट चाहिँ गोदावरी फुल्नुहुन्छ।
यो गोदावरी त्यहाँबाट बग्ने।
यी देख्न सक्नुहुन्छ, यी सुकिएको ठाउँ।
मैले त
दर्शकवृन्द, त्यसरी हाम्रो नेपालको विभिन्न भूभागहरूमा महादेव र पार्वतीले चाहिँ खेल्दै
त्यहाँको चाहिँ त्यो सुकेको चाहिँ दुध
ओइ भर्खर नि साउन्ड आयो।
तपस्या गर्दै शक्ति प्रदान गर्दै मनुष्यहरूको भलाइको निमित्त विभिन्न ठाउँहरूमा शक्ति आर्जन गर्दै बस्ने ठाउँ
ऊ अरे हो
साउन्ड आएको थिएन?
मध्येको यो ढ्वाङढ्वाङेश्वर गुफा। ढ्वाङढ्वाङेश्वर गुफा
यो चाहिँ त्यो हनुमान ढोका ठुलो दमाउको जस्तो
यो मेलुङ गाउँपालिकाको अति नै
ए हनुमानको ढोकाको के अरे हनुमानको बाजा जस्तो बन्ने,
शक्ति रहेको गुफा भन्न सकिन्छ। यो एकदमै लुप्त अवस्थामा रहेको विभिन्न बुढापाकाहरूले मात्रै भन्दै आएको, तर यहाँ स्थानीयवासीहरूको कम उपस्थिति रहेको ठाउँ। यहाँ विभिन्न विचित्रहरू देख्न सक्नुहुनेछ। अघि तल हामी आउँदै गर्दा हामीलाई यहाँ गाईको थुनहरू पनि छ भन्ने कुराहरू बताइरहेको थियो।
आउँदै डरलाग्दो ठाउँ छ,
त्यो चाहिँ हरि खड्काले कुन चाहिँ हो चाहिँ देखाइदिनुहोस्।
गाईको थुनहरू होला।
यिनीहरू होला यही उ त्यो लामाहरू हो, यही थुनहरू यो हो, त्यतै देख्नु न हो त्यो।
कुन चाहिँ
ल हेर्नु सक्नुहुन्छ थुनहरू।
यो थुनहरू यसरी गुफाभित्र चाहिँ देख्न सक्नुहुनेछ।
चारवटा थुन थियो, तिनवटा भनेको मतलब लाइनै छ भनेको यही हो नि क्या, यताको हुन् क्या अरे, यो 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 यता एउटा भाँचेको रे थुन
यो चाहिँ भाँच्यो भन्ने पनि सुनेको थियो है।
घन्टाको त
यहाँ दुईटा थुन चाहिँ यहाँ प्रत्यक्ष देख्नुहुनेछ र अर्को टुक्रा, त्यो भाँचेको टुक्रा पनि यो देख्नुहुनेछ, किनकि महादेवलाई ले अब गाईको
लस्काइदियो। यता बेग्लै बद्दो रहेछ, यता बेग्लै बद्दो रहेछ।
आवाज फरक भयो।
दुध मनपर्ने भएको हुँदा यो प्रतीकको रूपमा यसरी अघि नै
कसरी भएर यता बग्यो, यता बेग्लै भन्छ।
यहाँ
उहाँले भनिहाल्नुभयो। यहाँ पार्वतीको चाहिँ मलद्वार लगायत विभिन्न गुप्ताङ्गहरूको विषयमा पनि उहाँले भन्नुभयो।
फरक बस्छ। त्यो हनुमान ढोकाको दमा बजार जतिको बस्छ।
त्यसैले यो ढ्वाङढ्वाङेश्वर गुफा भित्रको यो विभिन्न
यहाँ पो छन् जस्तो छन् राम्रो राम्रो चित्त।
लीलाहरू तपाईहरू देख्न सक्नुहुनेछ। यो विभिन्न स्थानीयहरूको ले एकदमै प्रचारमा नरहेको यो ऐतिहासिक धार्मिक स्थल, जहाँ अबका दिनहरूमा धार्मिक पर्यटकीय प्रवर्धनको लागि
मन्दिर सन्दिर यस्तो राम्रो राम्रो तल छन्।
टाउरो पनि भाँचेर
चाहिँ यो ठाउँ अति उपयुक्त हुन सक्छ।
अब हामी कता निक्लिने?
यहाँबाट माथिल्लो तलको रूपमा अर्को गुफा पनि देख्न सक्नुहुनेछ।
अब कताबाट कताबाट छ?
अब उता त झर्ने होइन, तेर्सिनु पर्छ ऊ त्यहाँबाट।
यो धेरै ठुलो चट्टानको बीचमा यसरी
तेर्सै छैन अरू त। ऊ त्यहाँबाट तेर्सिनु पर्छ।
यहाँ देख्न सक्नुहुनेछ।
कुनै मान्छे लिएर आउनु पऱ्यो भने तेर्सै हो नि त।
त्यससँगै गुफाको माथिल्लो पार्टको भूभागहरू यो शिला
आउने बाटोको अनुमान गर्नु पऱ्यो नि त।
अब यताबाट चाहिँ उत्यो माथि तेर्सो बाटो आउँछ।
चाहिँ यो
म तपाईँहरूलाई त्यहाँ माथि गएर तेर्सो बाटो ल्याइदिन्छु, म चाहिँ ट्र्याक्टरले जान्छु।
ढ्वाङढ्वाङेश्वर महादेव गुफामा
हाम्रो मूल बाटो भेट्छ
मूल बाटो आउै ढुक्रै ढुक्रै पुग्छ।
यसरी आज धेरै लामो
मूल बाटो त कहाँ भेट्छ? सैलुङको बाटो।
जङ्गलको बाटो छिचोलेर यसरी
सैलुङ बाटो भेट्न त अझ 2 घन्टा उभो ल
कहाँ हुनु, माथि उतै जाने नि तेर्सिने कि।
हामी आइपुग्यौँ। यो धार्मिक सम्पदाको रूपमा यो ठाउँलाई लिन सकिन्छ। त्यसैले
गुफा गुफा
हाम्रो स्थानीय सरकार सङ्घ र प्रदेश सरकारले यो ठाउँलाई धार्मिक तीर्थस्थलको ठाउँमा विकास गरेर
बच्चाहरू सबै छेल्यो, यता नछेल्देऊ त भाइ हो, त्यहाँ कालो गुफा देख्दैछ हो हो हो, राम्रो देखिँदैछ ल गुफा।
यस्तो
ल
यो पनि हल्ली, यो जरो
धार्मिक स्थलहरूलाई संरक्षण गर्नु आवश्यक छ भन्दै आज यो वनभित्र रहेको सैलुङको फेदीमा रहेको
लट्टा भारी।
गुफा।
त्यो भिरबाट उँभो चढेको तपाईँले?
ढ्वाङढ्वाङेश्वर गुफा तपाईहरूलाई देखाउन सफल भयौँ।
भिर रहेछ भने अनि त्यहाँबाट तलबाट आएको अलिकति त्यो छल्की काटेको रहेछ बुझ्छ, त्यही समातेर आएको।
त्यसैले आगामी दिनहरूमा यसले धार्मिक तीर्थस्थलको रूपमा यो ठाउँको ले पहिचान पाओस् भन्ने कामना गर्दै जय ढ्वाङढ्वाङेश्वर, जय पार्वती।